अस्ट्रेलियाको सिड्निमा पनि भव्य रूपमा नेपाली नयाँ वर्ष 2083 मनाइएको छ। अस्ट्रेलियाको सिड्नी स्थित अवन नेप्लिज कम्युनिटीको आयोजनामा आज अप्रिल 14 तारिकका दिन ग्रान्डभिल पार्कमा नेपाली नयाँ वर्ष 2083 भव्य रूपमा सम्पन्न भएको छ। दिउँसो 1 बजेबाट सुरु भएको उक्त कार्यक्रम रातिको 9 बजेसम्म उत्साहजनक रूपमा सञ्चालन भएको थियो भने कार्यक्रम प्रवेश निशुल्क समेत राखिएको थियो। स्थानीय सिटी काउन्सिल लगायत विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा सम्पन्न कार्यक्रमले उल्लेखनीय रूपमा नेपाली समुदायको उपस्थित रहेको थियो। कार्यक्रममा चर्चित कलाकारहरू अन्जु पन्त, सिर्जना खत्री, जेनिसा गौतम, श्रेया ग्यावली र सरिना सैजुनको साङ्गीतिक प्रस्तुतिले आकर्षण अत्यन्तै भएको थियो। नेपालबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू पनि छमछम नाचिराख्नु भएको थियो, गाइराख्नु भएको थियो र त्यहाँ वरिपरि राखिएका स्टलमा चाहिँ केही नेपाली परिकारहरू खाँदै मनोरञ्जन लिइराख्नु भएको थियो। साथै उक्त अवन नेप्लिज कम्युनिटीका अध्यक्ष अरुण श्रेष्ठले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै यस्ता कार्यक्रमहरूले विदेशमा रहेका नेपालीहरूबीच एकता, सद्भाव र सांस्कृतिक सम्बन्धलाई अझ बलियो बनाउने विश्वास समेत व्यक्त गरेका थिए। र अस्ट्रेलियामा र सिड्नीमा आजको कार्यक्रममा को को जानुभयो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्ता कार्यक्रमहरू चाहिँ भोलिको दिनमा अन्य नेपाली चाडपर्व अथवा कार्यक्रममा पनि भइराख्यो भने चाहिँ पक्कै पनि नेपालीहरू चाहिँ भेटघाट गर्ने स्थल, मनोरञ्जन गर्ने स्थल र मानसिक रूपमा चाहिँ तनाव भएर बसिरहेका, कोठाभित्र मात्रै बसिरहेका साथीहरूको लागि चाहिँ बाहिर गएर चाहिँ उजागर गर्ने र त्यहाँ गएर मनोरञ्जन लिने एउटा स्थानको रूपमा र चाहिँ एउटा मेलमिलापको रूपमा, एउटा धर्म संस्कृति र परम्पराको जगेर्नाको रूपमा समेत यस्ता कार्यक्रमहरू लिन सकिन्छ। र सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा विक्रमसम्म 2083 सालको अथवा यो नव वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र अझै पनि अस्ट्रेलिया र नेपालको खबरहरू सूचना थाहा पाउनलाई अस्पाली टिभीलाई फलो गर्नुभएको छैन भने आजै अस्पाली टिभीलाई फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।